एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो एबीसी टेलिभिजन, म सुरेश आचार्य र कार्यक्रम हो समय चक्र। मुलुकले लामो समयसम्म नाकाबन्दी बेहोर्यो, खास गरी इन्धनको अभाव देशभरि नै चर्को रूपमा देखियो र सहरी क्षेत्रमा झन यो जटिल समस्याका रूपमा अझै पनि छ। तर भारतले अघोषित रूपमा लगाएको भनिएको नाकाबन्दी नेपालका प्रधानमन्त्रीले भन्ने गरे चाहिँ अघोषित रूपमा नै खुलेको छ। के अब आपूर्ति सहज हुन्छ? नागरिकले सहजै आपूर्ति पाउँछन् वा फेरि पनि कष्ट बेहोर्न बाँकी नै छ? उपभोक्ताहरूको हितमा लड्ने सङ्घ संस्थाहरू के हेरेर बसेका छन्? अबको उनीहरूको भूमिका के हुन्छ? यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
नाकाबन्दी खुलेकै हो,
खुलेकै हो।
अब आपूर्ति सहज हुन्छ?
त्यो म त यस्तो भन्छु, वास्तवमा नाकाबन्दी छ नि, यो दुई देशका सरकारको बीचको साँठगाँठ जस्तो लाग्न थाल्यो अब चाहिँ खुलिसकेपछि चाहिँ।
किन? किन?
किनभने मुख्य नाका यति नै गर्नु थियो, जसरी अहिले अघोषित रूपमा लगाइएको नाकाबन्दी अघोषित रूपमै खुल्यो नि, त्यो त हिजो पनि खोल्न सक्ने रहेछ नि त, होइन?
वीरगञ्ज।
जबकि दुनियाँले थाहा छ वीरगञ्जभन्दा उता पारेका रक्सौलका व्यापारी, प्रत्येक व्यापारीको प्रत्येक दोकानले दिनको 10 लाख बराबरको कारोबार गर्छ एक दिनमा। 5 महिना उनीहरूको कारोबार ठप्प रह्यो। 5 महिना 30 इन्टु 5ले 5 3 150 दिन त भयो, होइन? 150 इन्टु 10 लाखले गर्यो भने कति भयो?
10 लाख।
हाम्रो क्यालकुलेटरमा अट्दैन। यो सहन बाध्य पारेको कसले भने हामीले भन्दाखेरि भारतको अथवा भारत सरकारले हो, होइन? यताको व्यापारीको पनि उही हालत छ, 5 महिना भयो। अनि यता पनि कसले ऊ चुप लाएर बसिरहेछ भने त्यही चुपमै चुप भएर सरकारी हो, सिंहदरबारमा बस्ने नै हो, होइन त? अनि दुवै सरकार, दुवै देशको दुवै सरकार चुप लाएर बस्ने। अहिले चाहिँ हेर्नुहोस् कागतालीको कुरा, राजेन्द्र महतो पटनामा गएर त्यहाँका उसका थालोहरूसँग कुरा गर्ने, होइन? यता चाहिँ अब चाहिँ नाकाबन्दीको अवस्था परिवर्तन हुन्छ भन्ने, अर्कोतिर चाहिँ हाम्रा ठुल्ठुला नेताहरू अब चाहिँ नाकाबन्दी समाप्त हुन्छ भन्ने, यी जम्मैलाई एकै ठाउँमा राख्दाखेरि के एउटा कुरा बुझ्न आउँछ भने कि कतै यो मिलोमतोमा भएको रहेछ।
यो मिलोमतोमा भएर छ।
अनि मिलोमतो के को लागि भन्छु भएको रहेछ जस्तो लाग्छ भने यो मेरो सरकार र सरकार चलाउने पार्टीहरूलाई मेरो आरोपै भने पनि हुन्छ, आम उपभोक्ताको आरोपै भने पनि कालोबजारी गर्न लगाउने, कालोबजारीबाट पैसा खाने। मैले त यो देखेँ है।
तपाईँले त्यो देख्नुभयो, तर तपाईँ एउटा राष्ट्रिय उपभोक्ता मञ्च सञ्चालन गरेर बस्नु भएको छ उपभोक्ताको हितमा।
हजुर,
तपाईँ पनि ती कालाबजारीको मतियार भएर मौन दर्शक हुनुभयो।
कसले भन्यो तपाईँलाई? कसले भन्यो? सुन्नुहोस् सुन्नु हो, ए म त्यही जवाब दिन लागेको, त्यही कारणले मैले तपाईँलाई प्रति प्रश्न गरेँ।
गर्नु के भयो? गर्नु के भयो तपाईँले?
कुरा के हो भने राष्ट्रिय उपभोक्ता मञ्चले यो 5 महिनाको दौरानमा नेपाल सरकारले यति दबाब दिँदै आएको छ कि कुनै कुनै दबाब वास्तवमा बाहिर पनि देखिएको छ।
जस्तो
हो, तपाईँले भनेको जस्तो अस्ति 11 गते, यही 11 गते, यो माघ 11 गते नेपाल सरकारको नाममा हामीले चाहिँ उजुरी नै हाले कि दुईटा कुराको लागि पेट्रोलियम प्रडक्ट आपूर्ति व्यवस्थापन सहज गर।
माघ 11 गते।
त्यो हामीले चाहिँ ठ्याक्कै भनेर कि यसरी सहज गर्न सकिन्छ र तपाईँहरूको चाहिँ एउटा चाहिँ नियम, एउटा चाहिँ नियामक निकाय अथवा चाहिँ एउटा चाहिँ सप्लायर्सको रूपमा चाहिँ नेपाल आयल निगम छ तपाईँहरूको भनेर हामीले लेखेको। नेपाल आयल निगम त सरकारी हो, त्यसलाई यसरी चाहिँ बाँड्न लगाऊ भनेर हामीले भन्यौँ र अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार मूल्य पनि समायोजन गर भनेर हामीले भन्दाखेरि नेपाल सरकार बाध्य भएर 4 दिन अगाडि प्रधानमन्त्री आफैले र प्रधानमन्त्री कार्यालयले एउटा आदेश के जारी भयो भने मूल्य पनि समायोजन गर अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार, होइन, र चाहिँ आपूर्ति व्यवस्थालाई सुदृढ गर भन्यो।
आपूर्ति व्यवस्था त सुरु गर्न सकेकै छैन, अहिले पनि मूल्य पनि घटेको छैन।
मूल्य पनि घटेको छैन।
सुन्नुहोस्, त्यही मैले तपाईँलाई भनेको। तर पनि कमसेकम हाम्रो चाहिँ अनुरोधलाई स्वीकार त गर्यो नि, सम्बोधन त गर्यो नि, यतिसम्म त एउटा कुरा, तर भएको त छैन, भएको छैन।
राज्यले सम्बोधन गर्यो, तर
अब म के भन्न चाहन्छु यो विषयमा पनि अघिकै कुरा फेरि जुन न सरकारले नै कालाबजारी गरिरहेछ कि न उसबाट पैसा लिइरहेछ भन्ने कुरामा म तपाईँलाई एउटा भन्छु फेरि। नेपाल आयल निगम भन्ने एउटा देशमा यस्तो संस्था छ जो चाहिँ मैले कहिलेकाहीँ भन्ने पनि गरेको छु, मिडिया पनि भनेको छु, यस्तो चाहिँ एउटा चाहिँ संस्था पर्यो कि दुनियाँको लागि यो गलगाँडै हो, यो नभई पनि नहुने, भएर पनि अप्ठ्यारो, यस्तो गलगाँड भएको छ। अब भएन सप्लाई गर्ने अर्को एजेन्सी नै छैन अहिले तत्कालै। हामीले त्यो पनि नेपाल सरकारलाई के भनेको छ भने यसलाई एउटा सौदा हालिदेऊ,
के गर्ने? निजी क्षेत्रलाई दिने?
एउटा निजी क्षेत्रलाई होइन, एउटा सुन्नुहोस्, कुनै निजी क्षेत्रलाई दिने होइन।
कसलाई दिने?
जसरी दूरसञ्चार नेपाल टेलिकम अहिले एनसेलसँग तपाईँको प्रतिस्पर्धा गर्नको लागि त दौडा दौड गर्नु पर्यो नि, लिगलिगे दौडमा दौड्नु पर्यो नि उसलाई, हो त्यसरी नै एउटा अर्को संस्था जन्माइदियो न।
त्यो त निजी क्षेत्र हो नि, टेलिकमको उदाहरण दिनुभयो नि तपाईँले।
कहाँ टेलिकम निजी क्षेत्र हो तपाईँले?
एनसेल त निजी हो।
हो त्यही मैले भनेको, एउटा सङ्गठित संस्था जन्माइदियो, ल्याइदियो, आउनु पनि तयार छ। तर यहाँ चाहिँ औद्योगिक वातावरण बनाइदिएन, व्यावसायिक वातावरण बनाइदिएन। त्यो किन बनाएन भने त्यो अर्को संस्था जन्मिएपछि नेपाल आयल निगम भनेको तपाईँ हेर्नुहोस्, म तपाईँलाई सिधै भन्छु, म त्यो क्षेत्रमा तपाईँ अघि नै आरोप लगाइसक्नु भयो कि तपाईँले के हेरेर बस्यो भने, हामीले हेरेर बसेको कि हामी पनि वा दगै हो, हेर्ने नै हो हाम्रो काम त साँच्चीकै भनौँ भने। र त्यसमा भएका विकृति र विसङ्गतिलाई उजागर गर्ने नै हाम्रो काम हो। र नेपाल आयल निगमलाई यसरी यो हिलोमा हुर्काइराखेको किनभने त्यो हिलोमा चाहिँ माछा त साह्रै सहिलोसँग मार्न पाइन्छ नि। आपूर्ति मन्त्री हेर्नुहोस्, अहिले मधेस आन्दोलनको नेतागिरी गर्ने राजेन्द्र महतो 4 वर्ष तपाईँको आपूर्ति मन्त्री भएर गइसकेपछि आपूर्ति व्यवस्थापन सबै कुरा बुझिसकेपछि आन्दोलनमा गए, कति सहिलोसँग आन्दोलन गर्यो। अनि त्यो आन्दोलनबाट उहाँले के के पाउनुभयो त्यो मैले भन्दैन, तर नेपाल आयल निगममा यति दोहन गर्यो भन्ने कुरा स्वयं अख्तियारले भनिरहेछ, दुनियाँले भनिरहेछ, त्यो मैले भन्नै पर्दैन।
तर म तपाईँको यो सौता हाल्ने कुरामा आउँछु। जस्तो निजी क्षेत्रलाई दियो भने अहिले सङ्कटको बेलामा दोबर मूल्यमा मात्रै ल्याउने व्यवस्था
होइन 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 होइन, तपाईँले एउटा कुरा सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ यो कुरा चाहिँ, यो कुरा एउटा व्यापारीले बोल्ने भाषा पर्यो। नेपाल सरकारले यदि साँच्चीकै आम उपभोक्ता हितको लागि के निर्णय गर्न हो भने उसले एउटा काम गर्न सक्छ। एनसेलले के 2 रुपियाँ लिएको छ?
छैन।
छैन नि, 1 रुपियाँ हो नि त एक कलको हो। त्यसमा चाहिँ अब 10 थरीको लफडाहरू एनसेलको बिक्री दरहरू छँदैछ। तर पनि कम्पिटिसनमा को आउनु पर्यो भने नेपाल सरकारको स्वामित्वमा भएको नेपाल टेलिकम त आउनु पर्यो नि, होइन? दुनियाँभरिको सुविधाहरू दिन थालेको छ। हिजो एउटा टेलिफोन ल्यान्डलाइन टेलिफोन लिनलाई म आफूले चाहिँ 1.5 लाख रुपियाँसम्म एउटा ल्यान्डलाइनको लागि, अहिले 200 रुपियाँमा पाउँछ, त्यो पनि आजको भोलि पाउँछ। 200 रुपियाँ, कहाँ 1.5 लाख, कहाँ 200 रुपियाँ। हेर्नुहोस् त, कम्पिटिसन हुनुपर्छ
भनेको कम्पिटिटर नभएको कारणले एकलौटी साम्राज्य चलायो आयल निगमले।
हो।
अब तपाईँले त्यसमा अध्ययन गरे भन्नु पाउनु के भयो त?
एउटा कुरा त्यो हो।
यसको विकृत पक्ष के हो आयल निगमको?
अहिलेको आयल निगमको विकृत पक्ष भनेको के हो भने त्यो आयल निगमलाई राजनीतिक पार्टीका नेताहरू अथवा त्यो आपूर्ति मन्त्रालय सम्हाल्ने मन्त्रीको मागी खाने भाँडोको रूपमा त्यो युज भइरहेछ। एक नम्बरमा विकृतिको कुरा गर्दाखेरि। अर्को कुरा, अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार ऊ कहिले पनि समायोजन गर्न नचाहनुको कारण के छ भने त्यहाँ चाहिँ समायोजन नहुन्जेल फाइदा त भइरहेछ नि। अब तपाईँको अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार फेरि उसले चाहिँ पैसा बढाउँदाखेरि आजको भोलि नै अन्तर्राष्ट्रिय बजार मूल्य बढ्न छ र उसले चाहिँ भाउ बढाउँछ, घटाउँदाखेरि घटाएको छ। र आजकै कुरा गर्दाखेरि म तपाईँको यो स्टुडियोमा आउँदाखेरिको मूल्य अन्तर्राष्ट्रिय बजार मूल्य कति थियो भने $34.5 प्रति ब्यारेल थियो। अर्थात् 1 लिटर पेट्रोलको नेपालमा पाउनुपर्ने मूल्य कति हो भने 45 रुपियाँभन्दा बढी पर्दैन। यो भनेको 12 वर्ष अगाडिको मूल्य हो। 12 वर्षको अगाडि मूल्यमा आइसकेपछि कमसेकम अन्तर्राष्ट्रिय बजारको मूल्यकै अनुसार हामीले पनि यहाँ 45-50 रुपियाँमा पाउनुपर्ने होइन र?
पाउनु पर्यो।
हो नि।
गर्ने कसले?
नेपाल सरकारले, आयल निगमले।
किन गरिँदैन?
अब किन गरिँदैन भन्ने कुरा यो पनि एउटा अहिलेको वर्तमान आपूर्ति मन्त्री गणेशमान पुन, मैले थाहा पाएको कुरा एउटा उहाँलाई चाहिँ आन्तरिक कुराहरू मैले थाहा पाएको, त्यो कुरामा कतिको सत्यता छ उहाँहरूले नै बोल्नुपर्छ। तर मैले चाहिँ तपाईँको टेलिभिजन बोल्दाखेरि म भन्न चाहन्छु, जनताले थाहा पनि पाउनुपर्छ, उहाँको आदेश मानेन। अहिलेकै यो भर्खरकै प्रधानमन्त्रीको आदेशलाई अहिलेसम्म चाहिँ लत्याएर बसेको छ। एउटा सरकारी स्वामित्वको, पूर्णतः सरकारी स्वामित्वको एउटा संस्थानले मूल्य समायोजन तत्कालै गर्दाखेरि गर्दैन
त्यो तागत आयल निगमसँग कहाँबाट प्राप्त छ?
होइन। त्यो तागत कसरी भने अदृश्य पर्दा पछाडिका खेलाडीहरू, पर्दा पछाडिका आयल निगमका पर्दा पछाडिका खेलाडीहरूले आयल निगमका
तपाईँले अध्ययनमा फेला पार्नुभयो होला नि त, पर्दा पछाडि बस्नेहरू को हुन्?
होइन, सुन्नु सुन्नु सुन्नु, पर्दा पछाडि भनेको त तपाईँले त आफै बुझ्नुभयो नि, केही व्यावसायिक क्षेत्रका, केही राजनीतिक क्षेत्रका, तिनीहरूको मिलोमतो, तीन पक्ष मिलोमतो। हेर्नुहोस्, एउटा व्यावसायिक पक्ष, एउटा निगमभित्रकै पदाधिकारी, अर्को राजनीतिक नेतृत्व, यो तीन पक्षको मिलोमतोमा यो आम उपभोक्ताको हित विपरीत नेपाल आयल निगम अहिले पनि गइराखेको छ।
जस्तो अब नाकाबन्दी खुल्यो, स्वाभाविक रूपमा आपूर्ति सहज हुनुपर्ने हो, तर तपाईँले भनिराख्नु भएकै संस्था नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको संस्था आयल निगमले हिजो मात्रै के भनेको छ भने तेल आपूर्ति सहज बनाउन अझै पनि एक महिना लाग्छ। के यो लाग्ने प्रक्रिया हो?
होइन, यो पटक्कै होइन, यो पटक्कै होइन।
किन त्यसो भनिराखेको छ?
म तपाईँलाई भन्छु, म एउटा गएको सालको ग्यासको उदाहरण छु। गएको सालको के भयो भने, गएको साल पनि पौष र माघतिर तपाईँको ग्यासको अभाव भएको थियो। त्यो बेला न नाकाबन्दी भएको थियो, न हडताल भएको थियो, न केही भएको थियो, न व्यापारीहरूले के उत्पात मचाएको थियो, कतैबाट पनि केही पनि नभएको अवस्थामा ग्यासको अत्यन्त ठुलो हाहाकार मचियो गएको साल।
त्यति बेला विन्टरमा डिमान्ड बढी भयो भनियो।
होइन होइन, यो भनाइ गएको साल, यो साल अथवा त अघिल्लो साल मात्र होइन। विन्टरमा डिमान्ड बढ्ने भनेको त प्राकृतिक रूपमा, स्वाभाविक रूपमा बढ्ने हो। किनभने विन्टरमा तपाईँको यहाँ काठमाडौँ मात्र होइन, नेपालभरि नै लोड सेडिङ अत्याधिक मात्रामा हुन्छ। लोड सेडिङ भएको कारणले तपाईँको चाहिँ ग्यासको आपूर्ति अथवा माग अत्याधिक मात्रामा हुन्छ। त्यो कारणले चाहिँ माग अत्याधिक रूपमा भइसकेपछि माग र चाहिँ तपाईँको आपूर्तिको बिचको असन्तुलनलाई चाहिँ त्यो मिलाउनु पर्दाखेरि अलिकति असहज आउनु स्वाभाविक हो।
तर
तर कुरा के भइदियो भने तपाईँको म्यानेजमेन्टले, एनओसीको म्यानेजमेन्टले जुन किसिमको म्यानेज गर्नुपर्ने थियो होइन, सप्लाई सिस्टमलाई जुन किसिमले म्यानेज गर्नुपर्ने थियो त्यसलाई चाहिँ म्यानेज गर्दै गरेन। गएको सालको कुरा
नगर्नुको कारण के?
सुन्नुहोस् न, म त्यही कुरामा भन्छु। अब तपाईँ व्यवसायीहरूले के भनिरहेको छ, हामीलाई 32,000 मेट्रिक टन पुर्याइदियो भन्यो। हामीले पनि भन्यौँ, ए बाबा तपाईँको के जान्छ र गरिदियो न, 32,000 मेट्रिक होइन 40,000 मेट्रिक टनै गरिदियो। भिडियो तपाईँलाई काट्ने के गाह्रो, तपाईँले मात्र भिडियो काट्ने हो, त्यो पनि कि तपाईँले छोड्नुहोस्। भिडियो किन काट्नु, तपाईँ घाटामा छ भने भिडियो किन काट्ने?
पिडिओ भनेको बताइदिनुहोस् न।
भिडियो भने पर्चेज डेलिभरी अर्डर, अर्थात् त्यो के अरे प्रडक्ट डेलिभरी अर्डर, सामग्रीको डेलिभरीको अर्डर लिने। त्यो भनेको नेपाल आयल निगमले के गर्छ भने व्यवसायीहरूसँग, ग्यास उद्योगी होस्, पेट्रोलको पम्पका उद्योगी त्यो व्यवसाय होस्, तिनीहरूबाट तपाईँको उसले कति उठाउन लागेको, जस्तो ग्यासको एउटा उद्योगले चाहिँ 500-600 मेट्रिक टन उठाइरहेछ महिनामा होइन। हो, त्यो 500-600 मेट्रिक टन उसले चाहिँ आइओसीबाट उठाउनुको लागि नेपाल आयल निगमले के गर्छ भने ऊ बिचमा मध्यस्थकर्ताको रूपमा उसले पैसा लिन्छ, अनि त्यो पैसा उता दिन्छ, आइओसीलाई दिन्छ, अनि त्यो बापत उसले चाहिँ एउटा त्यो उद्योगीलाई एउटा कागज दिन्छ, पर्पाई जस्तो अथवा पाउचर जस्तो, जस्तो लिन जा भनेर। त्यो तन लिन जा भनेर दिने चाहिँ त्यो प्रडक्ट डेलिभरी अर्डर त्यही हो, त्यसलाई पिडिओ भन्छ। त्यो पिडिओ चाहिँ जारी गर्दाखेरि म चाहिँ 40 रुपियाँ अहिलेको हकमा म चाहिँ 40 रुपियाँ 50 रुपियाँ अझै पनि घाटा खाइरहेको छु। गएको वर्ष त हामी 200 रुपियाँ घाटा खाएका थियौँ।
भनेर भन्नु पाइन्छ? घाटा खाने बिजनेस किन गर्ने? घाटै भनेर शब्द प्रयोग गर्ने बिजनेस किन गर्ने? होइन भने हामीले चाहिँ मूल्य समायोजन गर् त भनेकै छौँ, आम उपभोक्ताले मूल्य समायोजन गर, अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार तिमी जाऊ भनेकै थियो, त्यो पनि नगर्ने, यो पनि नगर्ने, अनि घाटा पनि खान नचाहने, आम उपभोक्ताको लागि आवश्यक पर्ने सामग्री पनि नदिने। अनि व्यवसायले गएको सालको कुरा मैले तपाईँलाई त्यो जोड्दै थिएँ कि 32,000 मेट्रिक टन उनीहरूले माग्यो, आयल निगमले चाहिँ 18,000 भन्दा बढी मेट्रिक टन दिएन। हो, त्यो बिचको सर्ट जुन सप्लाई छ नि, त्यसैले गर्दाखेरि भयो, त्यही मिसम्यानेजमेन्ट मैले भने। अब यो वर्षको कुरा तपाईँलाई अहिले भर्खर अस्ति हिजो छाडी अस्ति अब हेर्नुहोस् नाकाबन्दी खुल्यो, जसरी बन्द भएको थियो त्यसरी नै खुल्यो। सरकारको कुनै पनि भूमिका रहेन, कुनै पनि राजनीतिक पार्टीको भूमिका रहेन, होइन? स्वयं व्यवसायहरूले नै त्यो खोलिदियो, त्यसमा कसैको भूमिका अब
तर मेरो प्रश्न तपाईँलाई के हो भने अब एक महिना लाग्ने कारण किन?
होइन, त्यसैमा म जोड्न लागिरह। अब त्यसमा चाहिँ जब चाहिँ खुलिसकेपछि आइओसीसँग एनओसीले त्यो प्रडक्ट्सहरूलाई अथवा चाहिँ ग्यासको लागि, एलपिजी ग्यासको लागि होस्, पेट्रोलको होस्, डिजेलको होस्, जसैको लागि भए पनि उसले तत्कालै चाहिँ डायलग त गर्नु पऱ्यो नि, होइन? इन्टर कर्पोरेसन डायलग त हुनु पऱ्यो नि, दुईवटा एजेन्सीको बिचमा त डायलग त हुनु पऱ्यो। त्यो डायलग गरेर ल अब वातावरण सफा भयो, अब हामी चाहिँ यो सप्लाईलाई चाहिँ हामी स्मुथनेस लैजाउँ अथवा स्मुथनेस गरौँ भनेर भन्न त सकिन्थ्यो। त्यो भनेको अवस्था छैन। हिजो चाहिँ तपाईँको त्यहाँ रोकिएको 7वटा बुलेट आयो, त्यसैमा हामी मख परेर बसेका छौँ। हेर्नुहोस् है, जोखना गरेर
अझ ग्यासको कुरा गर्दा त अझ कति समय लाग्छ भन्न सकिँदैन भनिराखेको छ आयल निगम।
त्यो पनि होइन। हेर्नुहोस्, म तपाईँलाई भन्छु, पेट्रोलको हकमा पेट्रोल डिजेल यस्तो जुन चाहिँ छ नि, पेट्रोल डिजेल केरोसिन अथवा चाहिँ तपाईँको एडिएफको हकमा नेपाल आयल निगमले चाहेको खण्डमा आजको भोलि चाहिँ सप्लाई चाहिँ स्मुथनेस हुन्छ, सप्लाई चाहिँ पर्याप्त हुन्छ। किनभने अस्तिकै अवस्था बन्द भएको अवस्थामा थानको डिपोमा तपाईँको तेल राख्ने ठाउँ भएन, स्टोरेज गर्ने ठाउँ भएन, त्यहाँ चाहिँ तपाईँको ट्याङ्करहरू होल्ड भएर बस्नु पर्यो। ती ट्याङ्करहरू तपाईँको निजी क्षेत्रको पेट्रोल पम्पलाई दिन सक्दैन, निजी क्षेत्रको पेट्रोल पम्पलाई अहिलेसम्म दिएको छैन, खोला गरिदियो न।
नगर्ने कारण चाहिँ किन
फेरि तपाईँको कुरा ल्याउने नगर्ने कारण के हो भने पैसा, त्यो पैसाको चलखेलमा नेपाल आयल निगम डुबिरहेछ अहिले पनि।
हो? म तपाईँले भनेको कालाबजारीहरूको तेल बिक्री नभएसम्म तेलको आपूर्ति सहज नगर्न खोजिएको हो।
अहिले वातावरण त त्यही देखिरहेछ। मैले त सुनिरहेको छु तपाईँको टेलिभिजन मार्फत, म भन्न पनि चाहन्छु, यति हदसम्म काम गरिरहेछ भन्ने कुरा सुनिरहेको छु, यथार्थ कुरा हामीले पाएको छैन। हामी चाहिँ त्यो सूचना चाहिँ सङ्ग्रह गरिरहेछौँ कि नेपाल आयल निगमको नेतृत्व तहकै मान्छेले कालाबजारी गरिरहेछ भन्ने कुरा हामीले सुनेका छौँ। एउटा चाहिँ तपाईँको ट्याङ्कर हेटौँडामा गएको हामीले चाहिँ सुनिरहेको छौँ, 20,000 लिटर, 1-2 लिटर होइन, त्यो चाहिँ तपाईँको चाहिँ 4 लाख रुपियाँ घुस खाएर चाहिँ त्यो ट्याङ्कर त्यहाँ हेटौँडामा गएको भन्ने कुरा हामीले सुनिरहेको छौँ। यदि त्यो कुरा सही हो, हामीले पत्ता लगाएर खोज्छौँ, पत्ता लगायो भने त्यो नेतृत्वमा बस्नेहरूलाई एकजनालाई पनि हामी छोड्दैन। यसरी चाहिँ कालोबजारी स्वयं एनओसीकै कर्मचारीले गरिरहेछ भन्ने कुरा हामीलाई चाहिँ जानकारी आइरहेछ। कहीँ यस्तो पनि काम हुन्छ? सरकारले आम उपभोक्ता हितको लागि बनाएको एउटा एजेन्सीले यसरी आफै चाहिँ कालोबजारीलाई प्रोत्साहन दिइरहने, यो त भएन नि।
तर त्यही सरकारका मन्त्रीले भन्नुभयो, एकजना उप प्रधानमन्त्रीले कालाबजारीलाई धन्यवाद छ कि तपाईहरूले कमसेकम आपूर्ति चाहिँ लाई सहज बनाइदिनु।
सबभन्दा दुःख लाग्दो कुरा त्यही हो।
अनि
एउटा व्यावसायिक क्षेत्रको कार्यक्रममा गएर स्वयं त्यही व्यवसायलाई गाली गरेर कालोबजारीको प्रशंसा गर्ने, अनि त्यो सरकार कस्तो होला? मैले सुरुमै त तपाईँलाई निवेदन गरेँ, सुरुमै मैले भने कि यो सरकार कहीँ आफै पो कालोबजारीको चाहिँ संरक्षक पो भइरहेछ कि, किन शङ्का नगर्ने भने जनताले एकातिर त्यहाँ त्यस्तो बोल्ने, अर्कोतिर कालोबजारले मजासँग कारोबार गर्न पाइराखेको अवस्था।
संरक्षक
हेर्नुहोस् न, तपाईँ एउटा विचार गर्नुहोस् त, तपाईँ हामीले नै विचार गर्नुहोस्। ग्यासकै कुरा गर्दाखेरि बजारमा 5,000, 6,000, 7,000 रुपियाँ दियो भने तत्कालै एउटा सिलिन्डर ग्यास पाउने रे, हो हामीले देखिरहेको छौँ। अनि 700 रुपियाँ तिरेर ग्यास लिनुको लागि 3 महिना, 7 हप्ता के तपाईँको 5 महिना भयो नाकाबन्दी भयो, त्यो अभाव भएको, तपाईँको 3-3 महिना 4-4 महिना पर्खिँदाखेरि पनि पाएको नपाएका मान्छेहरू त छ।
7 हप्तामा पनि नपाउने। अनि यो सबै तपाईँहरूलाई थाहा हुन्छ। तपाईँहरू उपभोक्ता हितमा चाहिँ त्यो सूचना सङ्कलन गर्नुहुन्छ, बसिराख्नुहुन्छ।
होइन, होइन, एउटा कुरा यसरी चिच्याउनु पनि एउटा काम त हुनै हो एक। दोस्रो, यी सूचना सङ्ग्रहहरूबाट पाएको सूचनालाई विश्लेषण गरेर हामीले फेरि एउटा त दुःख लाग्दो कुरा हेर्नुहोस्, हामीले यी नेताहरूले जस्तो हो छिमेकी मुलुक भारतको त्यो दिल्ली दरबारमा गएर उजुर हाल्नु त मिलेन क्यारे, होइन?
तर यहाँ अरू अरू
हामीले उजुर हाल्नुपर्ने, हामीले चाहिँ गराउनु पर्ने ठाउँ त त्यही सिंहदरबारै हो, त्यही नक्सामा भएको अख्तियारै हो, होइन? अनि त्यही सिंहदरबारभित्र भएको अर्को फेरि एउटा 17वटा केन्द्र भन्ने छ प्रधानमन्त्रीको अधीनमा भएको, हामीले जानु भने त त्यही हो हेर्नुहोस्। अनि जाँदाखेरि त्यो चिठी कता लुकाउँछ, के गर्छ, कहिलेकाहीँ मिडियामा आइसकेपछि हामीले उजुरी हाले है भनेर मिडियाहरूलाई तपाईँहरू जस्तालाई चाहिँ हामी फुक्न लगाउँछ, अनि तपाईँहरूलाई फुक्छ, फुकिसकेपछि बल्ल उनीहरूलाई चाहिँ अलिकति टाउको दुख्न थाल्छ। हो, त्यो टाउको दुखेको बेलामा अलिअलि चाहिँ बजारमा यी के के नगरे जस्तो गर्छ, हो त्यो भइरहेछ।
अनि तपाईँहरू पनि एक दुईटा कालाबजारीका नाउँमा एक दुईजनालाई पक्रिन्छ, हामीले काम गरायौँ भनेर तपाईँहरू पनि दङ्ग पर्नुहुन्छ।
त्यो त दङ्ग भएको छैन हेर्नुहोस्, तपाईँ आफै भन्नुहोस्, हामी दङ्ग भएको कहीँ छ? तपाईँले सुन्नु भएको छ?
तर तपाईँहरूले यो कुरालाई राज्यमा पुर्याउनु भयो, राज्यले सुनेन। नागरिक तहमा नागरिक चेतना फैलाएर हुने काम पनि त गर्न सक्नुहुन्छ नि।
गरिरहेको छु नि, सडक आन्दोलनसम्म गरिरहेको छौँ हामीले। सडकमा तपाईँको त बाटामा त्यो पनि अरूले त के गर्छ तपाईँको हेर्नुहोस्, विद्यार्थीहरूले त तपाईँ सडक जाम गरेर गर्छ, हामी त पेटीमा बसेर होइन देखिने मात्र गरेर हामीले चाहिँ यो सरकारको विरोधमा, कालाबजारको विरोधमा, होइन विकृति र विसङ्गतिको विरोधमा हामी आवाज त उठाइरहेको छौँ सडकमा बसेर, कसैलाई चित्त नदुखाइकन। त्यो पनि त एउटा नागरिक, एउटा चाहिँ नागरिक चेतनाको लागि हामीले त्यति पनि त गरिरहेको छौँ नि, तपाईँहरूले देख्नु भएको छ होइन?
नागरिक चेतना फैलाउने।
अब हामीले गर्दै नगरे पनि होइन, तर हामीलाई पनि सन्तोष चाहिँ छैन। किन सन्तोष छैन भने हामीले जे जति गर्नुपर्छ आम उपभोक्ता हितको लागि, जो पीडित छ, जो अत्यन्त तपाईँको निरीह छ, त्यो निरीह जनताको लागि हामीले जे जति गर्नुपर्ने हो हामीले गर्न सकेका छैन, त्यो पक्कै हो।
अब के गर्नुहुन्छ? जस्तो स्वाभाविक रूपमा आपूर्ति हुनुपर्छ, त्यो तपाईँसँग आधारहरू छन् त्यसका लागि, तर राज्यको निकाय त्यो गर्न अझै पनि चाहिराखेको छैन।
हजुर
तपाईँको भूमिका के अब?
होइन, अहिले हामीले कसरी दबाब दिइरहेको छौँ भने मैले यसो गरेँ उसो गरेँ अथवा हाम्रो संस्थाले यसो गरेँ उसो गरेँ त म भन्दिनँ, तर पनि हामीले के गरिरहेको छौँ भने अहिले सरकारलाई पनि दबाब दिने बेसरी, जस्तो हिजो अस्ति मात्रै हामीले आपूर्ति मन्त्रीलाई पनि भेट्यौँ र अरू संसदीय समितिहरूका हाम्रा सांसदज्यूहरूलाई पनि हामीले भेट्ने गरेँ, उहाँहरूलाई पनि हामीले चाहिँ यो समस्याहरू र चाहिँ तपाईँको लिकेज र लुपहोल्सहरू हामीले चाहिँ देखाइरहेको छौँ, यसो यसो भइरहेछ, यहाँ यहाँ यो विकृति र विसङ्गति भइरहेछ, तपाईँहरू सुधार गर्नुहोस्, तपाईँहरूलाई आवाज उठाउनुहोस् सांसदहरूलाई भन्ने। अनि मन्त्रीजीहरूलाई चाहिँ हामीले के गर्ने गरिरहेको छौँ नि, यसरी तपाईँहरूले सुधार गर्नुभयो भने तपाईँ चाहिँ लोकप्रिय हुन सक्नुहुन्छ भनेर हामीलाई उहाँहरूलाई लोभ पनि देखाइरहेको छ, पैसाको लोभ त होइन, लोकप्रिय हुन्छ भनेर लोभ पनि देखाइरहेको छ।
तर तपाईँ आफैले भन्नुभयो मन्त्रीले दिएको निर्देशन आयल निगमले टेर्दैन।
सही कुरा
आयल निगमलाई अघि तपाईँले भन्नुभयो अदृश्य संरक्षण छ, त्यसलाई तोड्न सकिँदैन।
छ। होइन, तोड्ने एउटै मात्र उपाय, मैले अघि पनि भने, तोड्ने एउटै मात्र उपाय के छ भने त्यसलाई विघटन गर्ने होइन, नेपाल आयल निगमलाई विघटन गर्ने होइन, नेपाल आयल निगमलाई समय परिस्थिति अनुसार यसलाई चाहिँ परिमार्जन नगरिकन हुँदैन। त्यहाँका प्रत्येक कर्मचारीलाई म दोषी त भन्दिनँ, एक दुईजना कर्मचारी जो भ्रष्ट मनोवृत्तिका छन् र त्यहाँ आएका तपाईँको राजनीतिक नियुक्ति लिएर आएका त्यो जिएमहरू, तिनीहरूमा चाहिँ जुन किसिमले यो त जनताप्रति जवाबदेही हुनुपर्छ त्यो भएको हामीले पाएको छैन। त्यसले गर्दाखेरि त्यो आयल निगमलाई चाहिँ हामीले चाहिँ यो अघि पनि भने मैले गलगाँडै भने होइन, गाँडो, जनताको लागि गाँडो, त्यो हामीले पनि अब त्यसलाई चाहिँ सुधार गर्नको लागि होइन, सुन्नुहोस् न,
तपाईँ विघटन गर्न चाहनुहुन्न, जुन संस्थाले नागरिक हित पनि गर्दैन अनि राज्यले संरक्षण पनि गरिराख्नु जरुरी छ।
होइन होइन होइन, कुनै बेला सुन्नुहोस् न, कुनै बेला मैले उदाहरण दिइरहेको छु, कुनै बेला नेपाल टेलिकम हामी नेपाली जनताको लागि गाँडो थियो, 1.5-2 लाख रुपियाँमा तपाईँको चाहिँ तिरेर एउटा फोन लिनुपर्ने अवस्था थियो भने अब त छैन। अहिले हामी त्यसलाई चाहिँ गाली गर्नुपर्ने अवस्था छ, अहिले एउटै मात्रै गाली गर्नुपर्ने अवस्था छ भने हामीले एक कल फोन गर्नलाई 10 कल गर्नुपर्छ, त्यो एउटा समस्या छ भनेर हामी भनिरहेको छौँ। त्यसरी नै नेपाल आयल निगममा पनि अब के गर्नु पर्यो भने यसलाई समय र परिस्थिति अनुसार यसलाई चाहिँ अब कम्पिटेटिभ मार्केटमा ल्याउनै पर्छ। कम्पिटेटिभ मार्केटमा ल्याइसकेपछि त्यो पनि आफै चाहिँ परिमार्जन भएर आउँछ, किनभने बाहिरी बजारसँग उसले जब कम्पिटिसन गर्नुपर्ने हुन्छ तब ऊ आफै चाहिँ सुध्रिन थाल्छ। किनभने काम गरेर खानुपर्ने भइसकेपछि काम नगरिकन जसो अहिले बोनसमा आएको छ नि, तिनीहरूले एक सुको पनि काम गरेको छैन। अन्तर्राष्ट्रिय बजार अनुसार जो मूल्य घटेको कारणले नाफा पायो र सरकारले त्यो नाफा दिलायो, त्यही नाफा अब चाहिँ कर्मचारीको नजरमा ठुलो भइसकेको छ। झन्डै चाहिँ अस्ति 90 करोडको झन्डै चाहिँ हेर्नुहोस् त बोनस खाइहालेको, खान पाइन्छ? हो, यो गलत प्रवृत्ति र गलत सोचलाई इरेज गर्नको लागि अब के गर्नु पर्यो भने त्यसलाई चाहिँ कम्पिटिटिभ मार्केटमा ल्याउनु पर्दछ। त्यो भनेको अर्को एजेन्सीहरू स्थापित गर्ने।
अब तपाईँ उपभोक्तालाई एउटा भनिदिनुहोस् न, तपाईँ उपभोक्ताको हितको पक्षमा काम गरिराख्नु भएको छ, उपभोक्ता कहिलेदेखि आपूर्तिको विषयमा आश्वस्त हुन सक्छ?
म यसरी भन्छु, टेक्निकल र पोलिटिकल कुरा, यो एटिच्युड्सको कुरा म यसरी चाहिँ म जवाब दिन्छु तपाईँको कुरालाई। एउटा कुरा, पोलिटिकल एटिच्युड्स जबसम्म शुद्ध हुँदैन, जबसम्म जनताप्रति जवाबदेही हुँदैन, यो तपाईँको अभाव, चाहे पेट्रोलियम प्रडक्टको मात्र कुरा होइन, ग्यासको मात्र कुरा होइन, कुनै पनि खाद्य सामग्री होस्, अन्य कुराको होस्, त्यो पोलिटिकल एटिच्युड्सहरू, नेतृत्व तहमा बस्ने पोलिटिकल एटिच्युड्सहरू जबसम्म रिस्पोन्सिबल हुँदैन जनताप्रति, तबसम्म यही यस्ता समस्याहरू आइरहन्छ। एक दोस्रो कुरा, अब ठ्याक्कै क्याटेगोरीले मैले भन्नुपर्दाखेरि तपाईँको त्यो पेट्रोलियम प्रडक्टको कुरामा म आम उपभोक्ताले के भन्न चाहन्छु भने, हामीले नेपाल आयल निगमबाट पाउने पेट्रोलियम प्रडक्ट नेपाल आयल निगमलाई जबसम्म जनताप्रति जवाबदेही भएर उसले चाहिँ आफूलाई प्रस्तुत गर्न सक्दैन, तबसम्म हामी अभाव हुन्छौँ। र अर्को अब म चाहिँ व्यवहारिक कुरा म भन्न चाहन्छु। त्यो व्यवहारिक कुरा के हो भने, पेट्रोलको हकमा सरकारले चाहेको खण्डमा एकै हप्तामा आपूर्ति व्यवस्था सहज हुन्छ। अझ म भन्छु 3 दिन मात्र लाग्छ। अब नाका खोलिसकेको अवस्थाले 3 दिन मात्र लाग्छ, किनभने सयौँ ट्याङ्करहरू छ, कमसेकम 3-4 हजार ट्याङ्कर छ। 3-4 हजार ट्याङ्करले तपाईँको तेल ल्यायो भने राख्ने कहाँ? आखिरमा त्यही पेट्रोल पम्पहरूलाई दिने हो। देशैभरिको 3500वटा पेट्रोल पम्पलाई दिने हो। त्यो पेट्रोल पम्पमा कति नै अट्छ र? अनि त्यसले फेरि चाहिँ गाडी अथवा चाहिँ मोटरसाइकललाई दिने हो। त्यो 3 दिनमा चाहिँ त्यो सप्लाई यो सहज हुन्छ। एक ग्यासको हकमा म अहिले पनि भन्छु, हाम्रो यहाँ अहिले आवश्यकता भनेको कति हो भने दैनिक रूपमा 25-30 हजार मेट्रिक टन के अरे महिनाको लागि भए पुग्छ। 25-30 हजार मेट्रिक टन अहिलेको लागि। अब यो जाडो भएको कारणले 30,000 जाला होइन, 30,000 मेट्रिक टन जाला। त्यो 30,000 मेट्रिक टन ल्याउनुको लागि एउटा बुलेटमा तपाईँको 18 मेट्रिक टन अट्छ, सानोमा सबभन्दा सानो 18 मेट्रिक टन अट्छ। ठुलो बुलेट पनि छ, 50-60 टनसम्म अट्ने पनि छ। ती बुलेटहरू जो चाहिँ तपाईँको चाहिँ देशभरिमा 400-500वटा छ, करिब करिब 700वटा बुलेटहरू देशभरिमा फैलेर बसेको छ। चाहे त्यो इन्डियाको नम्बर प्लेट होस्, चाहे जुनसुकै नम्बर प्लेट होस्।
कति दिनमा सहज हुन्छ त त्यो?
तपाईँको अब तपाईँ मैले त्यही भन्नु लागेको, गभर्मेन्ट टु गभर्मेन्ट अथवा चाहिँ नेपाल आयल निगम र आइओसीको बिचमा यो डायलग गरेर अलि यसलाई चाहिँ स्मुथ, यसलाई सप्लाई चाहिँ सहजीकरण गर्ने हो भने तपाईँको एकै दिनमा केही नभए पनि 200-300वटा बुलेटहरू ल्याउन सक्ने अवस्था छ। 200-300वटा बुलेट हेर्नुहोस्, इन्टु 18ले मात्र गुणा गर्नुहोस् त, कहाँ राख्ने?
भनेको यो समस्या होइन, एटिच्युडको समस्या हो।
यो एटिच्युड्स कुरा, यस मैले अघि पनि भने यो एटिच्युड्सबाट जो मनोवृत्ति छ नि, गलत मनोवृत्ति हाबी भएको कारणले सप्लाईमा चाहिँ तपाईँको एटिच्युड्सको चाहिँ गलत त्यो एटिच्युड्सको कारणले सप्लाई सिस्टममा त्यो डिस्टर्ब भइरहेको।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आम उपभोक्ताको केही कुराहरू चाहिँ राख्न मौका दिनुभएकोमा।
गाउँ सहर दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।